राज्यमा त डकैती भइराखेको छ नि, हैन, रोकिएको छैन नि। त्यो चाहिँ ओलीले गरून् या प्रचण्डले गरून्, जोसुकैले गरून्, डकैती त भइरहेछ नि त राष्ट्रमा, हैन। प्रचण्डले कस्तो भाषा बोल्नुहुन्छ थाहा छ नि सबैलाई, हैन। उहाँले चाहिँ बालुवाटारभित्र चाहिँ त्यो वार्ताको क्रममा आएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको अगाडि चाहिँ यो सेना बलात्कारी सेना हो भन्नुभएको थियो नि, हैन। केपी ओलीले चाहिँ कति चाहिँ कटाक्ष गर्नुहुन्छ दुनियाँलाई, हैन। त्यही भएर उहाँहरूले चाहिँ यो उहाँहरूबाटै सिक्या हो मैले। अब मलाई चाहिँ रोजीरोटीको समस्या हुने, अनि यिनीहरूले चाहिँ जनताको नाम भजाउँदै अनि यिनीहरूले चाहिँ मनपरी गर्ने भएपछि अनि डाकु हुन् भन्दा चाहिँ मैले के अनौठो हुन्छ र त्यो। उहाँहरूले जे कुरा चाहिँ गर्नका निमित्त चाहिँ हिजो आन्दोलन गर्नुभयो, हैन, युद्ध गर्नुभयो, लडाइँ गर्नुभयो, मान्छेका टाउका काट्नुभयो, मार्नुभयो, मराउनु भयो, हैन, त्यो अनुसार उहाँहरूले आफूलाई चाहिँ शासनमा पुगेपछि काम नगरेको हुनाले मैले डाकुको उपमा दिएको उहाँहरूलाई, किनकि त्यो डाकुले मात्रै गर्छ त्यस्तो काम, हैन। डाकु कुनै जवाबदेही हुनु पर्दैन नि, डाकुले डकैती गरेर खाने हो त्यसले। त्यही भएर शासकले त जवाबदेही हुनु पऱ्यो नि। म जङ्गबहादुर जस्तो उठेको भए है म मत हाल्थेँ, महेन्द्र जस्तो, राजा महेन्द्र जस्तो कोही उठेको भए म मत हाल्थेँ, अथवा पृथ्वीनारायण शाह जस्तो कोही चाहिँ चुनावमा उठेको भए म मत हाल्थेँ। देशलाई देश जस्तो बनाउनुपर्छ भन्ने भावना राख्ने नेताहरू होलान्, तर उनीहरूलाई माथि उठ्न दिँदैन। किन दिँदैन त भन्दा विदेशीहरूबाट परिचालित मान्छेहरू नै शक्तिशाली हुन्छन्। ओलीलाई विस्थापन गर्नका निमित्त उनले एउटा रणनीतिक एउटा चाहिँ अभियान नदेखिने गरी प्रचण्डले चालेको जस्तो देखिन्छ। बाबुरामजी अब कोबाट चाहिँ परिचालित मान्छे हो भन्ने कुरा त्यो स्पष्ट छ, देखिएको छ। ओली पनि नेपाली नै हो, प्रचण्ड पनि नेपाली नै हो, बाबुराम पनि नेपाली नै हो भन्ने भ्रम छ। यिनका पछाडि को छन् भन्ने कुरा आम जनतालाई थाहा छैन नि। होइन, त्यो मेरो सरकार उहाँले जे भन्नुभयो नि, अब मैले उहाँलाई चाहिँ म एउटा नारी हो, मेरो देशको राष्ट्रपति हो, म उहाँलाई कुनै त्यो अपमानित शब्द म प्रयोग गर्दिनँ। तर उहाँले मेरो सरकार भन्दै गर्दा उहाँको आत्मामा अथवा उहाँको विवेकमा स्वयं प्रश्न उठेको हुनुपर्छ क्या। उहाँका वरिपरि को छन् उहाँहरूको मात्रै सरकार हो त्यो। त्यसो भएको हुनाले उहाँहरूले मेरो सरकार भनेकोमा मलाई कुनै आपत्ति छैन। जे भन्नुभयो, जे हो त्यही हो, त्यही भन्नुभयो।
PNP TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। आज हामीसँग मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति नेपाल पार्टीबीच भएको एकीकरणलाई राजनीतिक वृत्तमा विभिन्न तह तब्काबाट टीका टिप्पणी भइरहेको छ। नागरिक स्तरबाट, बुद्धिजीवी वर्गबाट पनि विभिन्न तह तब्काबाट टीका टिप्पणी भइरहेको छ। यस विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। साथसाथै सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको विषय र केही समय अगाडि मात्रै सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेकपामाथि लगाएको प्रतिबन्धको विषयमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद तपाईँलाई।
भर्खरै मात्रै एउटा कार्यक्रममा चाहिँ एक कार्यक्रमको बिचमा चाहिँ तपाईँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ यिनीहरू डाँका हुन् भनेर खरो रूपमा प्रस्तुत हुनुभयो। के डाँका नै हुन् त उहाँहरू?
होइन, अब मैले चाहिँ त्यो कसरी भनेको हो भने अब उहाँहरूको राजनीतिक जुन पृष्ठभूमि छ है, उहाँहरूले आफूलाई जसरी एउटा आज राजनीतिको केन्द्रमा अथवा राज्य सत्ता सञ्चालनको केन्द्रमा पुगाउनु भयो, जसरी नेपाली जनताले उहाँलाई पुगाए, त्यति बेला उहाँहरूले गरेका कर्मको समीक्षा गर्दा र उहाँहरूले गरेको यो शासन शैली र उहाँहरूले चाहिँ नेपाली जनताप्रति गरेको चाहिँ धोकाधडीलाई आधार मानेर मैले उहाँहरूलाई त्यो शब्द प्रयोग गरे हो, होइन।
हजुर।
र त्यो एउटा के हो पनि हो भने एउटा आम नागरिकको तर्फबाट, होइन, हरेक कुरा चाहिँ जनताले सजग गराउँदा गराउँदै जनताले चाहिँ आफू अनुकूल शासन गर्नका निमित्त खबरदारी गर्दा गर्दै उहाँहरूले आफूले बुझेको कुरा मात्रै चाहिँ सत्य हो, होइन, जनताका कुरा चाहिँ लाई राम्रो ढङ्गले आत्मसात नगर्ने, नसुन्ने, होइन, आफूले बुझेको अथवा आफूले जानेको ज्ञान मात्रै त्यो सर्वोपरि हो, होइन, आफूले दिएका कार्यक्रम नै ती जनताका कार्यक्रम हुन् भन्ने खालको जुन चरित्र, जुन खालको चिन्तन छ उहाँहरूको, त्यसका आधारमा मैले त्यो डकैती भनेको त्यो कस्तो भने राज्यमा त डकैती भइराखेको छ नि, होइन, रोकिएको छैन नि। त्यो चाहिँ ओलीले गरून् या प्रचण्डले गरून्, जोसुकैले गरून्, डकैती त भइरहेछ नि त राष्ट्रमा। त्यसो भएको हुनाले जिम्मेवार ठाउँमा उहाँहरू भएको हुनाले उहाँहरूलाई मैले त्यो शब्द प्रयोग गरेको हो। अब
देशको प्रमुख पद, सम्माननीय पदमा बस्नुहुने माननीयहरूलाई चाहिँ तपाईँले यस्तो किसिमको शब्दावली प्रयोग गर्न मिल्छ?
होइन, माननीय हो उहाँहरू, होइन, उहाँले आफूलाई माननीय जस्तो बनाउनु पर्यो नि त जनताका बिचमा, उहाँ आफू इज्जतमा बस्नु पर्यो नि, उहाँ सिस्टममा बस्नु पर्यो नि, होइन, उहाँहरूले पनि त भाषा बोल्न जान्नु पर्यो नि, होइन। प्रचण्डले कस्तो भाषा बोल्नुहुन्छ थाहा छ नि सबैलाई, होइन। उहाँले चाहिँ बालुवाटारभित्र चाहिँ त्यो वार्ताको क्रममा आएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको अगाडि चाहिँ यो सेना बलात्कारी सेना हो भन्नुभएको थियो नि, होइन। उहाँले के भन्नुभयो कतिलाई चाहिँ त्यति बेला युद्धको बेलामा चाहिँ कतिपय मान्छेहरूलाई मैले पक्राउ गर्नु र त्यसलाई चाहिँ यातना चाहिँ नदिनु, फ्याट्ट मारिहाल्नु पनि भनेर मैले आदेश दिएको भनेर प्रचण्डले भन्नुहुन्थ्यो नि, होइन। केपी ओलीले चाहिँ कति चाहिँ कटाक्ष गर्नुहुन्छ दुनियाँलाई, होइन। त्यो भएर उहाँहरूले चाहिँ यो उहाँहरूबाटै सिक्या हो मैले, होइन। उहाँहरूले अरूलाई जे भन्नुहुन्छ नि, शासकमाथि गतिलो भयो, अनुशासित भयो भने जनताले, मैले कसैले पनि त्यस्तो अपशब्द बोल्नु पर्दैन। शासकहरू गतिलो भएन भने, शासकहरू अशिष्ट छन् भने, असभ्य छन् भने, होइन, उनीहरूले चाहिँ भ्रष्टाचार, दुराचार, होइन, गरेर चाहिँ जनतालाई चाहिँ उकुस मुकुस एउटा अवस्थामा जब पुगाउँछन् नि शासकहरूले, त्यति बेला जनताले भन्छ म त आम नागरिक हो नि त, होइन। अब मलाई चाहिँ रोजीरोटीको समस्या हुने, अनि यिनीहरूले चाहिँ जनताको नाम भजाउँदै अनि यिनीहरूले चाहिँ मनपरी गर्ने भएपछि अनि डाकु हुन् भन्दा चाहिँ मैले के अनौठो हुन्छ र? त्यो जनताले भन्छ म त जनता हो नि त, तर मैले यो भाषा ओलीको ठाउँमा बसेर बोल्न मिल्दैन, अब म त जनता हो नि, आम नागरिकले भन्छ, होइन। उहाँहरूले हिजो भन्नु भएन राजाले डाँका हो, होइन, भने हो नि त, राणालाई डाँका भने भगाइयो नि त, होइन, राजाले डाँका भने हटायो नि त, होइन, डकैती गरे देश पञ्चहरूले भने होइन, यिनीहरूले कौन सा सभ्य चाहिँ भाषा बोलेर आन्दोलन गरे हो र, होइन। त्यो भएर मैले चाहिँ के भनेको हो भने उहाँहरूले जे कुरा चाहिँ गर्नका निमित्त चाहिँ हिजो आन्दोलन गर्नुभयो, होइन, युद्ध गर्नुभयो, लडाइँ गर्नुभयो, मान्छेका टाउका काट्नुभयो, मार्नुभयो, मराउनु भयो, होइन, त्यो अनुसार उहाँहरूले आफूलाई चाहिँ शासनमा पुगेपछि काम नगरेको हुनाले मैले डाकुको उपमा दिएको उहाँहरूलाई, किनकि त्यो डाकुले मात्रै गर्छ त्यस्तो काम, होइन। डाकु कुनै जवाबदेही हुनु पर्दैन नि, डाकुले डकैती गरेर खाने हो त्यसले। त्यो भएर शासकले त जवाबदेही हुनु पऱ्यो नि, जवाबदेही नभएको, होइन, त्यो खालको चाहिँ जनतामा उहाँहरूलाई त्यो शासनको चाहिँ सुशासनको चाहिँ एउटा प्रत्याभूति नदिलाएको हुनाले त्यो मैले भने, म भन्न सक्ने भएको हुनाले भने, आज आम जनताले भनिराखेको छ नि, होइन। आम जनतालाई सोधौँ नि के हुन् भनेर, उनीहरूले भन्छन् डाकु। जनताले, करोडौँ जनताले अहिले देश विदेशबाट त्यो मैले भनेको डाकु भनेको शब्दलाई नै बढी महत्त्व दिएर बडा राम्रो भन्नुभयो, हाम्रो आत्माको कुरा भन्नुभयो भन्दैछन् अहिले।
विशेष गरेर लामो समयको राजनीतिक स्थिरता अस्थिरतापछि चाहिँ अब मुलुकमा चाहिँ राजनीतिक स्थिरता आउने भयो भनेर दुई तिहाईको सरकार पनि बन्यो, बलियो सरकार भनौँ। अब अहिले पछिल्लो समय चाहिँ दिनदिनै भ्रष्टाचार, बेतिथि, विसङ्गतिका कुराहरू आइरहेका छन्। अब यो सरकारलाई चाहिँ बलियो भन्ने कि कमजोर भन्ने कसरी लिनु भएको छ यहाँले?
बलियो भन्ने तपाईँको कार्यक्रमका आधारमा हुन्छ है। त्यो जनमत भने जनताले दिएको मत एकातिर छ, होइन, के भनेर दिएको जनताले मत उहाँहरूलाई बहुमत के किन दिएको त भन्दाखेरि हाम्रा समस्या समाधान गर्नका निमित्त बलियो सरकार भयो भने, बहुमतको सरकार भयो भने, होइन, त्यसले चाहिँ काम गर्न सक्छ भन्ने उद्देश्यका साथ जनताले बहुमत दिलाए, होइन। त्यो बहुमत पनि कस्तो बहुमत हो भने त्यो मतलब ओली र प्रचण्ड बिचको, होइन, उहाँहरूको आफू सत्ता केन्द्रित, शक्ति केन्द्रित जुन राजनीति हो, होइन, शक्तिभन्दा बाहिर चाहिँ परिने डरले, होइन, एजेन्डाभन्दा पनि, सिद्धान्तभन्दा पनि, होइन, हिजो सिद्धान्तका कुरा गर्दाखेरि त एमाले प्रचण्डले काङ्ग्रेस पार्टीमा मिले हुन्छ, यो एमाले भन्ने पार्टी भनेर हुङ्कार गर्थे नि त उनले। त्यो भएर यिनका स्वार्थ हो नि, यी स्वार्थीहरू हुन् है, यी स्वार्थीहरू मिलेको हो, स्वार्थी
सत्ता प्राप्तिकै लागि यो सबै भइरहेको।
सत्ता प्राप्तिकै लागि उहाँहरू मिल्नुभयो हो, होइन। जनता चाहिँ कस्तो त भन्दाखेरि नेपाली जनताले पटक पटक यो 30 वर्षमा त्यही मान्छेलाई जिताएको छ है। जो मान्छे राजनीतिमा छन् त्यही मान्छेलाई जिताउने हो जनताले, होइन। त्यो किन जनताको बाध्यता पनि हो। म त यस्तो पनि भन्ने गर्छु कहिलेकाहीँ, मैले त्यो जनतालाई अपमान गर्दिनँ क्या, मैले अहिलेसम्म मत हालेको छैन, होइन। मैले किन नहालेको त भन्दा मैले मत हाल्न सक्ने अथवा मैले पत्याउने खालको, मेरो मतलाई सदुपयोग गर्ने खालको कुनै नेतै छैन।
होइन, कुनै पार्टी नै छैन।
कुनै नेता कुनै पार्टी अहिलेसम्म देख्नु भएको छैन।
मैले मत हाल्ने, म जङ्गबहादुर जस्तो उठेको भए है म मत हाल्थेँ, महेन्द्र जस्तो, राजा महेन्द्र जस्तो कोही उठेको भए म मत हाल्थेँ, अथवा पृथ्वीनारायण शाह जस्तो कोही चाहिँ चुनावमा उठेको भए म मत हाल्थेँ। मेरो लागि ती तिनजना मात्रै हुन योग्य यो देशमा। यस्ता यहीँ चाहिँ विदेशीका
नेपालको लागि जङ्गबहादुर राणा, पृथ्वीनारायण शाह र राजा महेन्द्र मात्रै योग्य थिए भन्ने तपाईँको विश्लेषण हो?
होइन, देशभक्तिका हिसाबले भन्दैछु म। पृथ्वीनारायण शाहले देश जोड्नुभयो है, त्यो खालको उहाँसँग महान एउटा चाहिँ देशभक्ति थियो है। त्यस्तो खालको चाहिँ अलिकति मात्रै पनि छनक दिने खालको कोही नेता भएको भए म त्यसलाई मत हाल्थेँ। र राजा महेन्द्रलाई म के अरे उसलाई जङ्गबहादुरलाई भनौँ, जङ्गबहादुरलाई म मत किन हाल्थेँ भने मेरो मनले आत्माले के भन्छ भने उसले सुगौली सन्धिमा गुमेको चाहिँ जमिन बाँके बर्दिया कैलाली फिर्ता ल्यायो, मरेर गयो नि। आज जङ्गे पिलर हेर्नुहोस् त, उसले चाहिँ सिमानामा जङ्गे पिलर राखेको, मरेर जानेसँग पनि होइन त्यति ठुलो चाहिँ देशभक्ति रहेछ नि। उसले त ऊ मरेर गयो, उसले केही पनि लिएन, तर हामीलाई त देश दिएर गयो नि, त्यत्रो चाहिँ भूगोल हामीलाई जोडिदियो नि, गुमेको भूगोल जोडिदियो नि। त्यो जङ्गबहादुरको जतिको चाहिँ धारणा अथवा त्यो खालको एउटा राजनीतिक चाहिँ विचार भएको कोही नेता म हुँ भनेर कोही देखिएको भए म त्यसलाई दिन्थेँ। र राजा महेन्द्र मैले किन 7 सालको क्रान्तिपछि चाहिँ इन्डियन सेना आयो होइन, राणा रेजिम हटाएर इन्डियन सेना ल्याउन 7 सालको क्रान्ति गरिएको थिएन नि होइन। त्यो मन्त्री परिषदमा चाहिँ भारतीय प्रतिनिधि बस्ने ती सबै कुरा 17 सालमा राजा महेन्द्रले हटाए, विकासका पूर्वाधारहरू खडा गरे होइन, राजमार्गहरू विभिन्न राजमार्गहरू उनले चाहिँ खोले होइन, देश विकासको एउटा गतिलाई अगाडि बढाए, राष्ट्रवाद र देशभक्तिलाई उनले अलिकति चाहिँ अगाडि चाहिँ देखिने गरी अगाडि बढाए, नेपालीको आत्मसम्मानलाई चाहिँ उच्च बनाउने काम गरे। त्यो महेन्द्र जस्ता होइन बलवान राजा भएको भए, दृष्टिकोण भएका राजा भएको भए होइन, त्यो खालको नेता उहाँमा भएको जत्तिकै मात्रै पनि देशभक्ति भएको कोही नेता भएको भए भोट हाल्थेँ म। अब यस्तो
नेपालमा अहिले कोही पनि छैनन् देशभक्त नेताको रूपमा।
देशभक्त नेता भएको देश यस्तो हुन्छ? हुँदैन नि होइन। यहाँ त देशभक्त नेतै छैन होइन। होलान् पार्टीभित्र कतै होलान्, अब ती पनि मुर्झाएका छन् बिचरा, उनीहरूलाई विदेशीबाट परिचालित मान्छेहरूले अगाडि आउनु दिन्नन् होइन। त्यहीँभित्र जब के अरे काङ्ग्रेसभित्र प्रदीप गिरी जस्ता मान्छेहरू छन् होइन, पढेका विद्वान बुद्धिजीवी होइन, के गर्न सकिन्छ के गर्न हुँदैन भन्ने खालको मान्छेहरू छन् नि। तर प्रदीप गिरी त कहिले पनि चर्चामा आउँदैन होइन, कृष्ण सिटौलो होइन, अनि त्यस्तै त्यस्तै गगनहरू होइन, जसलाई विदेशीले खरिद गरिसकेका छ होइन, त्यस्ता मान्छेहरू चर्चामा आउँछन्, हल्ला गर्छन् होइन। काम गर्ने हो नि त, हल्ला गर्ने हो र। त्यसो भएको हुनाले पार्टी अरू एमालेभित्रै पनि के अरे अहिलेको नेकपा देख्नुभयो नि त, नेकपामा के छ होइन, त्यहाँभित्र भीम रावलहरू चाहिँ रुँदैछन् होइन। अनि किन रुनु पर्यो भीम रावलले? देश देश भनेर किन रुनु पर्यो उसले? त्यत्रो चाहिँ आफ्नो पार्टीको चाहिँ बलियो सरकार छ होइन। त्यसो भएको हुनाले कुनै पनि पार्टीभित्र चाहिँ देशभक्तहरू होलान् होइन, नेताहरू होलान्, देशमा चाहिँ हामीले देशलाई देश जस्तो बनाउनुपर्छ भन्ने भावना राख्ने नेताहरू होलान्, तर उनीहरूलाई माथि उठ्न दिँदैन। किन दिँदैन त भन्दा विदेशीहरूबाट परिचालित मान्छेहरू नै शक्तिशाली हुन्छन् होइन, तिनीहरूले नै चाहिँदा नचाहिँदा षड्यन्त्र गरेर ती देशभक्तहरूलाई चाहिँ कि कुचेर होइन कुल्चेर बसिराखेका हुन्छन्। त्यसो भएको हुनाले म कहिले कतै पनि मैले चाहिँ देशभक्तहरू देख्दिनँ। अर्को जुन माओवादी भन्ने थियो हिजो होइन, अब त्यसले चाहिँ अब ठुलो चाहिँ राष्ट्रियताको मुद्दा उठाएर त्यत्रो युद्ध गरायो होइन, तर पछि त के रहेछ यो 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 झुन्ड भन्ने कुरा त पछि थाहा भयो नि त होइन। फेरि अहिले चाहिँ अर्को स्थिति भयो होइन, उहाँ उनीहरू गएर केही चाहिँ एमालेतिर गाभिए, कोही अरू छुट्टै चाहिँ अलग अलग दर्जनौँ चाहिँ पार्टी खोलेर बसेका छन् होइन। त्यसो भएको हुनाले देशभक्त यदि कोही थिए भने, देशभक्तहरू बलियो एउटा चाहिँ राजनीतिक पार्टीभित्र नेतृत्व गर्ने नेता थियो भने त देश बलियो हुन्थ्यो नि, देश कमजोर हुँदैन थियो
हजुर, अहिले विशेष गरेर पछिल्लो समय चाहिँ बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल र उपेन्द्र यादवको नेतृत्वको सङ्घीय समाजवादी फोरम बीच यो एकता भयो, यसलाई चाहिँ कसरी लिनु भएको छ यो एकतालाई?
होइन। यो एउटा षड्यन्त्रकारीहरूको एउटा गुरु योजना हो यो होइन। यो चाहिँ विदेशीहरूद्वारा चाहिँ परिचालित मान्छेहरू कोही एक ठाउँमा बस्नु अथवा ती फुट्नुको म कुनै चाहिँ अर्थ देख्दिनँ। म त्यतापट्टि चाहिँ मलाई बहस गर्न चाहिँ मलाई खासै त्यति मन छैन। किन मन छैन भने उपेन्द्र के अरे यादवले रौतहटमा त्यत्रो मान्छेहरूलाई बाँसका भाटा चिरेर त्यत्रा मान्छेहरू मारेर टुँडिखेलमा चाहिँ प्रचण्डले ल्याएर चाहिँ त्यत्रो लासहरू राखेर चाहिँ सलामी दिया हो नि होइन। बाबुराम त त्यहीँ थिए नि त, माओवादीमै थिए नि त्यो बेलामा होइन। त्यसो भएको हुनाले यी मान्छे यी खतरनाक मान्छे हुन् यिनीहरू होइन। यिनीहरू चाहिँ यो देश निर्माण गर्नुको निमित्त, यो देशलाई बलियो बनाउनका निमित्त उनीहरूको एकता होइन होइन। उनीहरू सत्ता केन्द्रित छन् र विदेशीहरूकै डिजाइनमा उनीहरूको एकता भयो है। उनीहरूले अब चाहिँ यतिसम्म भन्दैछन् कि दुईजनाले होइन सारा चाहिँ अब हामी चाहिँ शक्ति प्रदर्शन गर्छौँ भन्दैछन्। त्यो के हो त भन्दा उनीहरूका पछाडि बाह्य शक्तिहरू छन् होइन, बाह्य शक्तिहरूकै डिजाइनमा उनीहरू मिलिराखेका छन् होइन।
बाह्य शक्ति चाहिँ कस्तो किसिमको डिजाइन हुनसक्छ?
होइन, बाह्य शक्तिको डिजाइन भनेको के कस्तो भने अहिले जुन खालको चाहिँ एउटा यो ओलीको सरकार होइन जुन ढङ्गले चाहिँ अगाडि बढ्न खोजेको छ होइन, राम्रो गर्ला नराम्रो गर्ला, अलिकति अलिकति चाहिँ दबाएर जाने अथवा केही गरेर देखाउने भन्ने खालको मुड छ नि त प्रधानमन्त्री ओलीको होइन, त्यो देखिन्छ पनि होइन। सधैँभरि नकारात्मक भइराख्नुपर्ने आवश्यकता छैन। उहाँहरूलाई कसरी अब विस्थापित गर्ने? अब तपाईँले संसदमै त्यो नीति तथा कार्यक्रमको मा चाहिँ प्रचण्डले बोलेको हेर्नुहोस् है, त्यो त के भने प्रचण्डको भाषा कि ओलीले बुझ्नुहुन्छ कि चाहिँ यो नेपालमा म मात्रै बुझ्छु जस्तो लाग्छ होइन, किनभने अरूले बुझ्दैन नेपालीहरूले। प्रचण्डको भाषा चाहिँ त्यो सुन्दाखेरि चाहिँ उनले ओलीलाई विस्थापन गर्नका निमित्त उनले एउटा रणनीतिक एउटा चाहिँ अभियान नदेखिने गरी प्रचण्डले चालेको जस्तो देखिन्छ है। त्यसो भएको हुनाले यो ओली के अरे उसको यो यादव र चाहिँ बाबुराम भट्टराईको पनि त्यो पनि एउटा त्यही षड्यन्त्रकारीहरूको बाह्य चाहिँ तत्त्वहरूको डिजाइन के हो, भोलिको कार्यक्रम के हो, उनीहरूको के गर्न खोजेका छन् मुलुकमा, अनि त्यो कुरा गराउन उनीहरू माध्यम गराउनका निमित्त उनीहरूले एक ठाउँमा ल्याएको हो।
मूलत नेकपाको सरकार ढाल्ने योजनाले नै यो एकता प्रक्रिया अगाडि बढेको हो।
त्यो भोलि देखिन्छ, त्यो भोलि भोलि थाहा हुन्छ। म अहिले त्यो कुरा अनुमान नगरौँ, म कुनै त्यो ज्योतिष होइन। राजनीतिमा धेरै कुरा चाहिँ सम्भावनाको राजनीति हो होइन। त्यसो भएको हुनाले बाबुराम भट्टराई र उपेन्द्रको चाहिँ एकताले यहाँ कुनै नयाँ चाहिँ कुनै दर्शन अथवा नयाँ कुनै सिद्धान्त, नयाँ कुनै चरित्र चाहिँ प्रदर्शन हुने होइन। ती चिनिएकै मान्छे हुन्, देखिएकै मान्छे हुन्, तिनका कर्म चाहिँ हिजो देखिएकै हुन् होइन। त्यसो भए हुनाले उनीहरूले एक दुईवटा राम्रो काम पनि गरे। बाबुरामजीले चाहिँ राम्रो काम गरे प्रधानमन्त्री हुँदाखेरि काठमाडौँको बाटो चौडा गर्ने कुरामा उनले राम्रो गरे हो। उपेन्द्र यादव चाहिँ के अरे परराष्ट्र मन्त्री हुँदाखेरि उनले त्यहाँभित्र राम्रो चाहिँ एउटा संरचना र सिस्टम बसाउन खोजेका हुन्। विदेशीहरूलाई अलिकति केही चाहिँ अलि आफ्नो इज्जत र मर्यादामा बस भनेका पनि हुन् होइन। कतिपय कुरा राम्रो गरेका चाहिँ पनि हुन्। तर कस्तो भने जब नेता स्वतन्त्र हुँदैन नि होइन, आफ्नो देश र आफ्नो विचारमा चाहिँ अडिग हुँदैन नि, अरूले का पैसामा चल्ने अनि अरूले चाहिँ जे जे चाहिँ गर भन्यो त्यो त्यो गर्ने नेताहरूको एकताले मुलुकलाई खासै केही असर गर्दैन।
विशेष गरेर राजनीतिक वृत्त नै तातिने गरेर विगतमा होली वाइन काण्ड मचियो, त्यो लगत्तै सीके राउतको सुरक्षित अवतरण भनियो, लगत्तै फेरि अहिले यो एकता प्रक्रिया अगाडि आएको छ। यसलाई सँगसँगै जोडेर हेर्न सकिन्छ?
त्यही त मैले भने नि, यो डिजाइनमा भइराखेको छ है। अब बाबुरामजी अब कोबाट चाहिँ परिचालित मान्छे हो भन्ने कुरा त्यो स्पष्ट छ, देखिएको छ होइन। उहाँले 10 वर्ष चाहिँ युद्ध गर्नुभयो, जनवादी व्यवस्था स्थापना गर्ने भनेर चाहिँ हजारौँ मान्छेलाई मर्नुपर्ने गरी उहाँले आन्दोलनको नेतृत्व दायी भूमिका निर्वाह गर्नुभयो होइन। पछि त यो मार्क्सवाद नै गलत हो भनेर उहाँ अर्को पार्टी खोल्नुभयो भने अब यति ठुलो चाहिँ धोकाधडी गर्न चाहिँ पनि तयार हुने, कुनै लज्जाबोध नगर्ने मान्छेहरू यहीँ चाहिँ स्वचालित छन्, सञ्चालित छैनन् भन्ने त कुनै अवस्थै छैन नि। त्यसो भएको हुनाले सिके
बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको सम्बन्ध पनि विगतमा त्यति राम्रो देखिँदैन।
देखिँदैन होइन। प्रचण्डको र त ओलीको चाहिँ राम्रो थियो त हिजो, थिएन नि। अहिले त गला जोडेर बसिरहेको छन् नि त होइन। त्यो भएर यहीँ चाहिँ के हुन् भने यी जे पनि गर्न सक्ने मान्छेहरू हुन् क्या, नाङ्गा मान्छेहरू भन्छु म त। यस्ता मान्छेहरूले संसार जितेको पनि घोषणा गरिदिन सक्छन् क्या आफैले, किनभने नाङ्गिएपछि त समस्या हुन्छ नि त। जब मान्छे इज्जतमा बस्छ, के गर्न हुने के गर्न नहुने भन्ने कुरा बुझेको हुन्छ शासकले, अनि त्यो शासकबाट के अपेक्षा गर्न सकिन्छ? अब यस्ता नाङ्गा मान्छेहरूबाट के अपेक्षा गर्ने?
बाबुराम भट्टराईबाट जनताले धेरै अपेक्षा गरेका थिए। अब काङ्ग्रेस हुँदै माओवादी हुँदै अहिले समाजवादी, काङ्ग्रेस कम्युनिस्ट हुँदै अहिले समाजवादीतिर लाग्नु भएको छ। उहाँको राजनीतिक यात्रा चाहिँ कतातर्फ जान्छ जस्तो लाग्छ यहाँलाई?
होइन, उहाँहरूको राजनीतिक यात्रा चाहिँ समाप्त भइसक्यो हो होइन। कति बेला समाप्त भइसक्यो हो भने जब उहाँहरूले चाहिँ के अरे युद्ध हाँक्नु भएको थियो, त्यो युद्धमा उठाइएका जुन 40 बुँदे माग थिए, ती मागलाई समेत उहाँले धोती लगाएर होइन फालिदिनु भयो। त्यहीँ उहाँहरूको राजनीति सकिया हो नि त होइन। अब किनभने अब यहाँ त त्यस्तो कुनै अर्को चाहिँ बलियो चाहिँ शक्ति नभएको हुनाले अब यिनीहरूको यो हरकत भइराखेको मात्र हो होइन। उहाँहरूको राजनीति त सकिसकेको छ नि। अब बाबुरामजीले अब चाहिँ उहाँले अब यही विदेशीहरूले यहाँ खेलिराख्ने देखाउँदाखेरि अनुहार नेपालीदेखि नै जुन खालको एउटा समस्या छ नि हामीलाई, जनता भ्रममा छन्, किनकि नेपाली नै त हुन्, ओली पनि नेपाली नै हो, प्रचण्ड पनि नेपाली नै हो, बाबुराम पनि नेपाली नै हो भन्ने भ्रम छ। यिनका पछाडि को छन् भन्ने कुरा आम जनतालाई थाहा छैन नि। त्यसो भएको हुनाले यिनीहरू देखिएका छन् अगाडि। अब कहिलेसम्म विदेशीहरूले यहाँभित्र खेल्न सक्छन् र नेपाली जनताले खेल्न दिन्छन् विदेशीलाई र विदेशीका चाहिँ डिजाइनमा काम गर्ने दलालहरूलाई, अब त्यहाँसम्म चाहिँ यिनीहरू टेकिरहन्छन्, देखिन्छन्, देखा परिरहन्छन्। अब जब जनताले चाहिँ साँच्चीकै चाहिँ आफ्नो मुलुकप्रति चाहिँ न्याय भएन अथवा साँच्चीकै हामीमाथि गद्दारी भयो होइन, हाम्रो चाहिँ खुन पसिना यिनीहरूले चुसेर खाए होइन, यिनीहरू त गलत मान्छेहरू रहेछन् भन्ने कुरा जब आम नागरिकहरूले, नेपाली अहिलेको युवाहरूले जब बुझ्नेछन् नि, अनि त्यति बेला तिनीहरूको राजनीति कहाँ, यिनीहरूले कहिले अब राजनीति गर्ने र कसले ल्याएर राख्छ यिनीहरूलाई माथि? राख्दैन नि। अहिले पनि राखेको विदेशीले हो। यिनीहरूले कौन सा चाहिँ त्यो गतिला काम गरेर राष्ट्रलाई चाहिँ, राष्ट्रको आत्मसम्मानलाई, नेपाली जनताको स्वाभिमानलाई उच्च बनाउने गरी यिनले काम गरेर बस्या हुन् र होइन नि, विदेशीको समर्थनमा हो। जनताको मत देखाउने कुरा मात्रै हो। त्यो त भन्छ नि, हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ भने जस्तो यो देखाउने चाहिँ मत मात्रै हो, चलाउने यिनीहरूलाई विदेशीहरू छन्। समस्या त्यो हो नि।
हजुर, सरकारले अहिले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा मेरो सरकार भनेर सम्बोधन गरेको विषय पनि एकदमै चरम उत्कर्षमा पुग्यो, आलोचित बन्न पुग्यो, विवादमा तानियो। राष्ट्रपति संस्था जुन छ यो चाहिँ बारम्बार विवादमा तानिरहेको छ। यो मेरो सरकारको विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? यसरी सम्बोधन गर्ने विषयलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, त्यो मेरो सरकार उहाँले जे भन्नुभयो नि, अब मैले उहाँलाई चाहिँ, म एउटा नारी हो, मेरो देशको राष्ट्रपति हो, म उहाँलाई कुनै त्यो अपमानित शब्द म प्रयोग गर्दिनँ।
हजुर,
तर उहाँले मेरो सरकार भन्दै गर्दा उहाँको आत्मामा अथवा उहाँको विवेकमा स्वयं प्रश्न उठेको हुनुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। उहाँसँग त्यो त्यति will power, त्यो पोलिटिकल पावर है, त्यो भनौँ न देशभक्तिपूर्ण पावरका आधारमा उहाँले मेरो सरकार भने होइन। त्यो राजाहरूले मात्रै भन्न सक्थ्यो है, त्यसरी तिनीहरूले मात्रै भन्न सक्थ्यो अथवा सुहाउँथ्यो, उनीहरूले भन्दा सुहाउँथ्यो। अब उहाँले यो हालतमा हुनुहुन्छ होइन, जनताको चाहिँ गाली खाइराख्नु भएको छ, एउटा नारी हो, सम्मानित जीवन बाँच्न पाउने उहाँको राइट छ, हक छ, त्यो ओहदामा पनि हुनुहुन्छ। तर अब यस्तो गाली खाइराख्नु भएको छ कि त्यो त उहाँले पनि त्यो आत्मसमीक्षा गर्नुपर्ने हो। म उहाँको विषयमा यति मात्रै भनौँ, यो मेरो सरकार उहाँले भन्दै गर्दा यो वास्तवमा उहाँको मात्रै सरकार हो यो है, अथवा उहाँका वरिपरि को छन् उहाँहरूको मात्रै सरकार हो त्यो। त्यसो भएको हुनाले उहाँहरूले मेरो सरकार भनेकोमा मलाई कुनै आपत्ति छैन। जे भन्नुभयो, जे हो त्यही हो, त्यही भन्नुभयो।
विशेष गरेर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ, यसलाई चाहिँ समग्रमा यहाँले कसरी लिनुभएको छ? आर्थिक वृद्धि दर पनि दोहोरो अङ्कले वृद्धि गर्ने 5 वर्षसम्म लक्ष्य लिएको छ। यस्तै 5 वर्षभित्रमा चाहिँ सम्पूर्ण नेपालीलाई स्वदेशमै रोजगारी दिने कुरा पनि आएको छ। कसरी लिनुभएको छ यहाँले समग्रमा?
होइन, त्यो कागजमा पानामा मैले 30 वर्षदेखि देखिरहेको छु। त्यो कागजका पानामा नीति र कार्यक्रम लेख्दा लेख्दै यिनीहरूले देशको अर्थतन्त्रलाई धराशायी बनाए। युद्ध र आन्दोलन कहिले पनि नसकाउने, अनि खालि तथ्याङ्क र मिथ्याङ्कका आधारमा अनि चाहिँ उन्नति भयो, प्रगति भयो, उत्थान भयो, त्यस्तो चाहिँ त्यो बनाउँछन् यिनीहरूले। त्यो के हो त भन्दाखेरि केही न केही त भन्नु पऱ्यो नि त, सत्तामा बसेर मजाको ठाँटको जीवन बाँच्नलाई त केही न केही त भन्नु पऱ्यो, जनतालाई आशावादी बनाउनु पऱ्यो, केही न केही आश्वासन त दिनु पऱ्यो, त्यो उनीहरूको बाध्यता हो। यसबाट कुनै अर्थ छैन। त्यो पचासौँ लाख नेपाली युवाहरू छन् कम्तीमा होइन, 10 लाख 15 लाख युवाहरूलाई देशभित्र ल्याएर बोलाएर होइन एउटा विकास निर्माणको एउटा ठुलो चाहिँ एउटा तपाईँको बोर्ड, विकास बोर्ड होइन, ती युवाहरूको नेतृत्वमा अथवा नेपाली सेनाको चाहिँ मातहतमा त्यस्तो एउटा चाहिँ योजना अगाडि सारेको भए 10-20 लाख युवाहरूलाई निरन्तर चाहिँ विकासमा लाउने खालको कुनै एउटा मात्र नीति र कार्यक्रम बनाए हुन्थ्यो नि, त्यो त केही पनि छैन।
त्यस्तो योजना चाहिँ किन ल्याउन सकेन यो सरकारले?
त्यो ल्याउनलाई त यिनीहरूलाई यिनीहरूभित्र त्यो मतलब विवेक हुनु पऱ्यो नि, अथवा योजना हुनु पऱ्यो नि, अथवा त्यो गर्न दिने विदेशीहरूले यिनलाई त्यो गर्न चाहिँ दिने परिस्थिति बन्नु पऱ्यो नि। किनकि विदेशीहरूको के हो त भन्दा यसलाई यो मुलुकलाई जहिले पनि अस्थिर बनाइराख्ने होइन, यहाँभित्र चाहिँ स्थिरता चाहिँ राजनीतिक स्थायित्व कायम हुन नदिने, हरेक प्रकारले कहिले कसैलाई कहिले कसैलाई होइन उठाएर चाहिँ आन्दोलन गराइराख्ने, लडाइँ गराइराख्ने विदेशीको उद्देश्य हो नि त। त्यो उद्देश्य पनि त यिनीहरूले पूर्ति गर्नुपर्ने छ होइन। एकातिर जनताको अपेक्षा छन्, त्यो पनि पुरा गर्नुपर्नेछ, बाध्यता छ होइन। अर्कोतिर चाहिँ विदेशीहरूका चाहिँ इन्ट्रेस्टहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ होइन, मैले कल्पना गरेको जस्तो अथवा नेपालीले चाहेको जस्तो कार्यक्रम उनीहरूले ल्याउन सक्दैनन्। अब त्यो भन्नुपर्ने थियो र भने त्यसले अर्थ राख्दैन।
अहिले पछिल्लो समय नेपाल सरकार चाहिँ अधिनायकवादतर्फ उन्मुख भएको हो कि भनेर पनि विश्लेषण गर्ने गरिन्छ। विशेष गरेर चाहिँ अहिले नेतृत्व चन्द विप्लव नेतृत्वको नेकपालाई पनि प्रतिबन्ध लगाइएको छ। साथसाथै राजावादी गतिविधि गर्ने जति पनि छन् उहाँहरूलाई पनि प्रतिबन्धको घेरामा ल्याउने भनेर जुन किसिमको विभिन्न भाषणहरूमा चाहिँ त्यो कुरा पनि सुन्न पाइन्छ। कसरी लिनु भएको छ यो प्रतिबन्धको विषयलाई चाहिँ?
होइन, अब यो चाहिँ के भने शासकले जब जनतालाई प्रतिबन्ध लगाउँछ नि, अनि कुनै पनि आस्थावान, कुनै पनि चाहिँ विचारको, कुनै राजनीतिक शक्तिको आस्था, राजनीतिक शक्तिप्रति आस्था गर्नेहरू माथि प्रतिबन्ध जब लगाउने प्रयत्न गर्छन् नि राज्यले, त्यो भनेको के हो त भन्दा शासकको पतनको चाहिँ एउटा चाहिँ श्रृङ्खला हो त्यो, होइन, त्यसैका चाहिँ रूपमा आएको हो यो, होइन। त्यसो भएको हुनाले अब यो प्रतिबन्ध, अब तपाईँले चनलाई प्रतिबन्ध जुन भन्नुभयो, किन प्रचण्डले र ओली शक्तिशाली चाहिँ नेकपाको चाहिँ सरकार छ, उहाँहरू चाहिँ हिजो युद्धसँगै लडेर आएको, अनि उसलाई किन प्रतिबन्ध लाउनु पर्यो? कुरा गर्न सकिन्थ्यो नि त, होइन? कोही विदेशी होइन, स्वदेशी नै हो, होइन? उसले उठाएका मुद्दा के हुन्थ्यो, छलफल गर्न सकिन्थ्यो नि। उहाँहरूले प्रतिबन्ध लगाउनु भयो, त्यसले त अरू थप चाहिँ मुलुकलाई हिंसातर्फ लैजान्छ, होइन? प्रतिबन्ध लगाउँदा उसका मान्छेहरू थुन्दा अथवा उसका मान्छेहरूमाथि दमन गर्दाखेरि त अप्ठ्यारो पर्छ, होइन? उसले पनि त त्यो प्रतिरोध लिन्छ नि त। राज्यले त्यो गर्न हुँदैन। राज्यले त सबै चाहिँ विचारहरूलाई, राजावादी भन्नेहरूलाई पनि, होइन, राजावादी भन्नेहरूले राजा चाहिँ चाहियो भने त्यो के अपराध गरे त उनले? उनीमाथि किन प्रतिबन्ध लगाउने? त्यसो भए त हिजो चाहिँ प्रजातन्त्र चाहियो भनेर प्रतिबन्ध लगाउँदा राजाले त सही रहेछ नि त, त्यसो भए त त्यसलाई सही भन्नु पऱ्यो कि त्यो चाहिँ गलत भन्ने, अनि अहिले आफूले चाहिँ प्रतिबन्ध लगाउँदा त्यो चाहिँ सही भन्ने, अनि यो निरङ्कुशता र यो अधिनायकवाद होइन। त्यसो भएको हुनाले अझै
अन्तर्राष्ट्रिय अभ्यासमा पनि फेस टु फेस वार्ता भएको देख्न सकिन्छ।
देख्न सकिन्छ त्यो। र अर्को चाहिँ अब नेत्रविक्रमलाई चाहिँ मेरो विशेष अनुरोध छ। के अनुरोध छ भने तपाईँले देशभक्तिको साँच्चीकै लडाइँ लड्न खोजेको हो भने तपाईँले नेपालका सुरक्षाकर्मीहरू ती गरिबका छोराछोरी हुन्, उनीहरूमाथि चाहिँ आक्रमण गर्ने काम चाहिँ कदापि नगर्नु होला। मेरो उहाँलाई नेत्रविक्रम चन्दलाई विशेष अनुरोध र आग्रह छ, किनकि ती देशभक्तहरू हुन् ती, होइन? यो देशको चाहिँ सुरक्षामा खटेका, यो देशको चाहिँ मतलब राष्ट्रिय सुरक्षा र बाह्य सुरक्षा चाहिँ लाई चाहिँ मजबुत बनाइराख्नका निमित्त काम गर्ने नेपाली जनताका, गरिब नेपाली जनताका छोराछोरी हुन्। तिनीहरूमाथि हमला गर्ने काम जसरी हिजो विगत गरियो र देशलाई कमजोर बनाउने काम भयो, राष्ट्रिय सुरक्षा कमजोर बनाउने काम भयो, त्यो चाहिँ उहाँले नगरिदिनु होला है। म उहाँलाई नेत्रविक्रम चन्दलाई विशेष मेरो आग्रह छ।
नेत्र विक्रम चन्द चाहिँ तपाईँले व्यक्तिगत रूपमा यहाँ टिप्पणी गरिरहँदा देशभक्त रूपमा हेर्नुहुन्छ कि कस्तो रूपमा हेर्नु भएको छ उहाँलाई?
होइन, म आफू देशभक्त भएको हुनाले म चाहिँ उहाँलाई चाहिँ राज्यले चाहिँ अथवा शासकले चाहिँ हिंसाको पक्षपाती म होइन, तर उनीहरूले जसरी आतङ्क मचायो भन्ने चाहिँ आरोप लगाइराखेका छन् नि, उहाँहरूले आफूले हिजो चाहिँ आतङ्क मचाउँदा मान्छेका टाउका काट्दा, होइन, चाहिँ कसैलाई नेपालीलाई चाहिँ छोपेर ल्याएर चाहिँ सुट गरिहाल्नु, त्यसलाई नतडपाउनु भन्ने चाहिँ निर्देशनसम्म गर्दा चाहिँ त्यो उहाँहरूले आफूले बडा न्याय गऱ्यौँ भन्ठान्नुभयो, होइन? अहिले चाहिँ अब नेत्रविक्रम चन्दले काहीँ बम हान्दा अप्ठ्यारो मान्नुभयो होला, तर म त्यो हिंसाको पक्षपाती म होइन। नेत्रविक्रम चन्दलाई साँच्चीकै हामी हिंसाका पक्षमा छैनौँ भनेर उहाँले चाहिँ खुला चाहिँ आन्दोलनमा उहाँ आएर आन्दोलनको नेतृत्व गर्नुभयो हुन्छ है। हामी पनि उहाँलाई सहयोग गर्न तयार छौँ। उहाँले यदि साँच्चीकै चाहिँ मुलुकमा परिवर्तन ल्याउन चाहनुभएको हो भने हामी जस्ता मान्छेहरूको सपोर्ट बिना अथवा हामी जस्ता मान्छेहरूको सँगको सहकार्य बिना उहाँले एक्लै अब लडेर यहाँ केही पनि हुनेवाला छैन। त्यसो भएको हुनाले उहाँले सकभर त्यो जुन प्रतिबन्ध छ त्यो प्रतिबन्धलाई कसरी हुन्छ, होइन, उहाँले चाहिँ त्यो प्रतिबन्धबाट चाहिँ आफूलाई सुरक्षित राखेर, होइन, यहीँ शासकहरूकै बिचमा आएर, होइन, उहाँले आन्दोलनको नेतृत्व गर्न सक्नुभयो भने उहाँको जित हुन्छ, होइन, लाखौँ करोडौँ नेपाली जनता उहाँको पछाडि लाग्छन्। होइन, उहाँले चाहिँ त्यो हिंसाकै बाटो अपनाएर परिवर्तन म ल्याउँछु भन्नुभयो भने त्यो फेरि ठिक ठाउँमा पुग्ने अवस्था देखिँदैन। त्यसो भएको हुनाले उहाँलाई चाहिँ म अलिकति आफ्ना कार्यक्रमहरूलाई पुनःस्मरण गर्न र त्यसलाई परिमार्जन गर्न मेरो अनुरोध छ। र मैले अर्को अनुरोध पनि भने, मैले नेपालका सुरक्षा कर्मीहरूमाथि आक्रमण गर्ने काम नहोस् र जो जो चाहिँ भ्रष्टहरू छन् है, जो जो चाहिँ मुलुकलाई लुट्ने, देखिने गरिकन लुट्नेहरू छन्, तिनीहरूलाई त नेत्रविक्रम चन्द खुला भएर आएपछि त हामी तिनका घर घरमा गएर नेपाली जनताले समाउँछ नि, होइन, अथवा राज्यलाई समाउन बाध्य पार्छ नि त्यसले।
होइन। त्यसो भएको हुनाले त्यो लुकेरै हान्नुपर्छ होइन, लुकेरै बम हान्नुपर्छ भन्ने कुरा चाहिँ म त्यो पक्षमा चाहिँ छैन।
हजुर, विशेष गरेर अब नेपाली सेनाको पनि कुरा उठ्छ, सैनिक शासन चल्छ, अब नेपालमा सैनिक शासन आवश्यक छ भनेर पनि बेला बखतमा बुद्धिजीवीहरूले टिका टिप्पणी गर्नुहुन्छ। तपाईँले चाहिँ कस्तो रूपमा हेर्नु भएको छ, के नेपालमा सैनिक शासन आवश्यक छ?
होइन। अब यो देख्नुभयो तपाईँले, मैले अन्तर्वार्ता दिँदा दिँदै कहाँ के पड्कियो, अब बम पड्किया हो कि के पड्किया हो, अब यो बडा खतरा छ नि त होइन।
हजुर,
त्यसो भएको हुनाले अब यस्तै हुन थाल्यो, बम पड्किन थाले, मान्छे मर्न थाले होइन, अव्यवस्था भयो, अशान्ति भयो, जनता आत्तिए भने त अनि सेनाले के अनि हातमा दही जमाएर बस्ने त? देश त जोगाउनु पऱ्यो, जनताको जीवन त सुरक्षित राख्नु पऱ्यो होइन। त्यो बाध्यात्मक स्थितिमा सेना अगाडि आउने अवस्था बन्न सक्छ। किनकि शासकहरूले चाहिँ गतिलो ढङ्गले काम नगरेपछि शासक स्वयं अव्यवस्थित र चाहिँ मतलब मुलुकप्रति गैर जिम्मेवार भएपछि होइन, जनता चाहिँ अस्तव्यस्त भयो, जनताको जनजीवन अस्तव्यस्त भयो, जनताले चाहिँ सुरक्षित ढङ्गले चाहिँ देशभित्र बस्न सक्ने, बाँच्न सक्ने परिस्थिति भएन भने त सेना त निस्किनुपर्छ, उसको त्यो धर्म हो, उसको ऊ निस्किन्छ र नेपाली जनताले पनि निस्कि भन्नुपर्छ होइन, अपराधीहरूलाई तह लगा होइन, देश बचा भनेर नेपाली जनताले चाहिँ उसँग हारगुहार अब अन्त कहाँ माग्न जाने त ठाउँ, अन्त त ठाउँ छैन अहिले त भन्ने त त्यही नेपाली सेनालाई हो।
अहिले तत्काल आवश्यक भइसक्यो नेपालमा सैनिक शासन।
सैनिक शासन आवश्यकता भएको चाहिँ मैले चाहिँ म तत्काल त्यो देख्दिनँ, तर परिस्थिति चाहिँ त्यतातिर उन्मुख छ है। त्यसो भएको हुनाले पहिला त देशको रक्षा हुनुपऱ्यो, आफ्नो भूगोलको रक्षा हुनुपऱ्यो, नेपाली जनताको जीवनको रक्षा हुनुपऱ्यो। त्यो भएन भने त अनि लडाइँ चलिराख्ने, मान्छे मरिराख्ने, अनि सेना चाहिँ के गरेर बस्ने त, के कामका लागि बनाएको त त्यो सेना होइन। त्यसो भएको हुनाले त्यो उसलाई बाध्यात्मक स्थिति आइलाग्छ होइन, यो राष्ट्रको शासकहरूका कमजोरीका कारणले गर्दाखेरि त्यो स्थितिमा चाहिँ सेनाले आफ्नो भूमिका चाहिँ खोज्छ
हुन्छ, हामी अन्तिम अन्तिम चरणमा पनि छौँ कार्यक्रमको। अब मुलुकलाई शान्ति, समृद्धि र विकासको दिशामा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ?
होइन। त्यसको लागि त शासकको चरित्र, शासकको चिन्तन है, नेपाललाई चाहिँ हामी बलियो बनाउँछौँ, विकास गर्छौँ होइन भनेर जसले चाहिँ फलाकिरहेका छन्, जसले चाहिँ पार्टी खडा गरेर राजनीतिक चाहिँ कर्मी हौँ, हामी नेता हौँ भनिरहेका छन् होइन, पहिला त उनीहरू एक ठाउँमा बसेर यो देश कस्तो बनाउने भन्ने विषयमा उनीहरूले पहिला गम्भीर भएर सोच्नु पर्यो है। त्यसपछि लाखौँ चाहिँ युवाहरू देशभित्र बेरोजगार छन् अहिले पनि होइन, लाखौँ युवाहरू चाहिँ विदेशमा छन्। ती युवाहरू सबैलाई देशभित्र कति युवाहरू हामीसँग बेरोजगार छन् तिनीहरूको तथ्याङ्क सङ्कलन गर्नु पर्यो होइन। टुँडिखेलमा युवाहरूको चाहिँ सम्मेलन चाहिँ भेटघाटको कार्यक्रम राख्नु पर्यो शासकले। म भए त्यही गर्थेँ होइन, लाखौँ युवाहरूलाई टुँडिखेलमा जम्मा गरेर ल भन्नुहोस् तपाईँहरूलाई अब तपाईँ के काम गर्नुपर्छ होइन, मैले चाहिँ तपाईँहरूलाई के दिन सक्छु र अथवा राज्यले तपाईँलाई यो यो कुरा दिन्छ, अब यो यो काममा लाग्नुहोस् भनेर होइन लाखौँ जनतालाई चाहिँ जम्मा गरेर काममा लगाउँथ्यौँ हामी होइन। त्यसो भएको हुनाले त्यो गर्ने खालको चाहिँ कार्यक्रम, त्यो गर्ने खालको चाहिँ योजना, त्यो गर्ने खालको चाहिँ एउटा भनौँ न आत्मशक्ति, त्यो खालको बुद्धि चाहिँ यी शासकहरूसँग देखिन्न। त्यसो भएको हुनाले देश चाहिँ यिनीहरूकै चाहिँ हातबाट चाहिँ देश ठिक ठाउँमा चाहिँ पुग्दैन, देश विकास पनि हुँदैन, यो अरू भ्रष्टाचार हुन्छ, अरू लुटिन्छ देश होइन। देश एउटा एक प्रकारको आन्दोलनमय छ होइन, हिंसा अरू अरू खालका आन्दोलनहरू उठ्छन्। फेरि हामी एकदम चरम एउटा चाहिँ राज्य असफलताको, विफलताको अवस्थामा मुलुक पुग्छ। त्यसपछि एउटा कुनै न कुनै शक्ति देखा पर्छ र त्यो शक्तिले नै यो मुलुकलाई ह्यान्डल गरेर नेपाल र नेपालीको स्वाभिमानलाई कायम राख्छ र यो देशलाई पनि रक्षा गर्छ।
तपाईँले राज संस्थालाई इङ्गित गर्न खोज्नुभएको हो कुनै शक्ति भन्नाले?
राज संस्था को विषयमा अब धेरै चर्चा परिचर्चाहरू चाहिँ भइराखेको छ हरेक चाहिँ नागरिक तहमा। उसको त्यो हुनु स्वाभाविक पनि हो, किनकि शाहवंशले चाहिँ नेतृत्व गरेर निर्माण गरेको देश हो। त्यसो भएको हुनाले राज संस्था कहीँ न कहीँ छ होइन। त्यसो भएको हुनाले उसले आवश्यकता चाहिँ नेपाली जनताले ठाने भने अथवा यो हाम्रो चाहिँ रक्षा कवच अथवा यो मुलुकको चाहिँ रक्षाका निमित्त पनि यो राज संस्था आवश्यक छ भन्ने कुरा अहिले जसरी बुझिँदैछ त्यो कुरा जनताले बुझ्दै गयो भने राज संस्थालाई पनि जनताले चाहिँ आफ्नो अभिभावकत्व स्वीकार गरेर अगाडि आऊ हामी छौँ अब भनेर नेपाली जनताले काँध हाल्ने स्थिति बन्न सक्छ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।